स्थानीय तहबाट उक्त कम्पनीलाई 50 वर्षका लागि सार्वजनिक जग्गा लिजमा दिने निर्णय गैरकानूनी भएको ठहर गर्दै समितिको बैठकले कम्पनी र स्थानीय तहबीच भएको सम्झौता रद्द गर्न सरकारलाई निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभएको छ। समितिको बैठकले मलेखु खोला मिचेर पानीको बहाव नै परिवर्तन गर्ने ढंगबाट उद्योगका लागि एक्सेस रोड बनाइनु गलत भएको ठहर गर्दै विस्तृत परियोजना प्रतिवेदन डीपीआरले निर्धारण गरेको मापदण्ड अनुसार खोलाको किनारा छाडेर मात्र सड़क बनाउन समेत निर्देशन दिएको छ।
मूलभूत चारवटा पक्षहरू चाहिँ समेटेका छन्। पहिलो भनेको चाहिँ बेनीघाट रोराङ गाउँपालिकाले वासिङ सिमेन्ट नारायणी प्रालीसँग गरेको जुन सम्झौता छ लिजमा दिने 50 वर्षको लागि 169 रोपनी जग्गा, त्यो चाहिँ गैर कानुनी भयो र त्यसलाई चाहिँ त्यो सम्झौता रद्द गर्न र त्यो कार्यविधि जुन छ कार्यक्षेत्रभन्दा बाहिर गएर बनाएको कार्यविधि चाहिँ रद्द गर्नको लागि चाहिँ एउटा निर्देशन गएको छ।
बैठकले उद्योगसम्म पुग्ने पहुँच मार्ग निर्माणमा आवश्यक सावधानी नअपनाए त्यस क्षेत्रको खेत नै खोलाको कटानमा पर्न सक्ने देखिएकाले त्यसको सुरक्षामा पर्याप्त ध्यान दिन समेत उद्योगलाई सचेत गराएको छ। समितिले उद्योग स्थापनापछि त्यस क्षेत्रको वातावरणीय प्रभावमा पर्न सक्ने असरलाई ध्यानमा राखी सम्झौतामा उल्लेखित शर्त अनुसार कार्यान्वयन भए नभएको बारे निरन्तर अनुगमन र निरीक्षण गर्न समेत उद्योग विभाग र लगानी बोर्डलाई निर्देशन दिएको छ। समितिले उद्योगलाई आवश्यक 35 मेगावाट बिजुली पुर्याउन आवश्यक हाइटेन्सन प्रसारण लाइन निर्माणका क्रममा प्रभावित हुने त्यस क्षेत्रमा घर भएका बासिन्दाहरूलाई उचित मुआब्जा दिलाउन समेत उद्योग मन्त्रालय र लगानी बोर्डलाई निर्देशन दिएको छ। समितिले उक्त उद्योगका बारेमा व्यापक विरोध र जनगुनासो आएपछि सांसद लेखराज भट्टको संयोजकत्वमा असोज 18मा उपसमिति गठन गरी स्थलगत अध्ययन गर्न पठाएको थियो।
ठुलो बाढी हो हामीले थाहा पाएसम्म भन्ने खालको कुराहरू भएको छ मैले भन्छ। त्यही पनि योभन्दा ठुलो बाढी पनि आउन सक्छ। तेरो प्लान्ट मेसिनरी उद्योगलाई सुरक्षा गर्ने आधारहरू के के हुन्, कसरी मिटिगेट गर्छस् भनेर हामीले चाहिँ उसलाई सोधिरहेछौँ। त्यो उद्योग स्थापना गर्ने व्यक्तिले थप चासो दिनै पर्छ। हामी त्यसलाई मोनिटरिङ गर्दै रहन्छौँ। जहाँसम्म मलेखु खोलाको किनारमा बनेको बाटोको सवाल छ, त्यो बाटो पनि अलिकति स्थानीय तहहरूबिच अलिकति मनमुटाव त्यो बाटोले ल्याएको देखिन्छ। हाम्रो प्रतिवेदन, हाम्रो छानबिन प्रतिवेदनले दिएअनुसार।
समितिले प्रतिवेदनका आधारमा उक्त कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन सम्झौता गरेका स्थानीय तहका पदाधिकारीहरूलाई कानूनी कार्यवाही गर्न समेत सरकारलाई निर्देशन दिएको छ। समितिले कम्पनीमा स्थानीयवासीलाई रोजगारीमा प्राथमिकता दिन समेत आग्रह गरेको छ। 14 अर्ब 40 करोड लगानीमा निर्माण भइरहेको सो सिमेन्ट कम्पनीले स्थानीयको गुनासोलाई बेवास्ता गर्दै सड़क निर्माण र विद्युत प्रसारण लाइनको काम अघि बढाएको थियो। बैठकमा उद्योग सचिव यामकुमारी खतिवड़ा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सो सिमेन्ट कम्पनीलाई शर्त अनुसार काम नगरे कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
वातावरणीय पक्षहरू चाहिँ सम्बन्धित निकायले गरिनुपर्छ भनेको छ। त्यसैले अब यो सडकको अहिले अब यहाँ जुन हिसाबले चाहिँ उजुरी परेर जुन कुरामा हामी चाहिँ छलफल गरिरहेका छौँ त्यो चाहिँ बेसिकली रोडको चाहिँ आइई नभएको जस्तो चाहिँ बुझिन्छ। त्यसैले अब यो जुन विषयमा हामीले आइई को रिपोर्ट स्वीकृत गरेका छौँ त्यो चाहिँ हामी स्पष्ट भएर नै प्लान्ट र मेसिनरीको गरेको र त्यसले चाहिँ थप सडकको सन्दर्भमा चाहिँ गरिनुपर्ने भनेर प्रतिवेदनमै पेश गरिएको अवस्था छ।
उपसमितिले उद्योगले प्रदूषण न्यूनीकरण, वातावरण संरक्षण, सड़क निर्माण, प्रभावितलाई क्षतिपूर्ति एवं रोजगारी लगायतका विषयलाई व्यवस्था गरेर उद्योग दर्ताको समयमा उल्लेखित शर्तहरूलाई पालना नगरेको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार गरेर गत साउन 5मा समितिका सभापति भरत कुमार शाहलाई बुझाएको थियो।